चीनमा कोरोना संक्रमणको दर निरन्तर घट्दै गएको चीनको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। गत जनवरी 20 देखि चीनले कोरोना संक्रमितको दैनिक संख्या सार्वजनिक गर्दै आएको छ। गएको 24 घण्टामा चीनमा मात्र 40 जना कोरोनाबाट संक्रमित भएको आयोगको भनाइ छ। चीनमा मृतकको संख्या पनि घट्दै गएको छ। गएको 24 घण्टामा चीनमा 22 जनाले मात्रै ज्यान गुमाएको आयोगले जनाएको छ। यससँगै चीनमा कोरोना संक्रमितको संख्या 80,735 पुगेको छ। त्यहाँ मृतकको संख्या 3,119 पुगेको छ। दैनिक कोरोना संक्रमणको दरलाई हेर्ने हो भने हाल चीनमा भन्दा बढी बाहिर देशमा कोरोनाको संक्रमित बढ्दै गएका छन्। गएको 24 घण्टामा दक्षिण कोरियामा 248 संक्रमित बढेको देखिएको छ। हाल कोरियामा 7,382 संक्रमित छन्। इटलीमा 1492 संक्रमित छन्। इटलीमा संक्रमितको संख्या 7,375 पुगेको छ। इटलीमा यही अवधिमा 133 जनाको कोरोनाकै कारण मृत्यु भयो। हाल त्यहाँ 366 को मृत्यु भइसकेको छ। विश्वभरको तथ्याङ्क अनुसार सोमबारसम्म 1,09,271 कोरोनाबाट संक्रमित छन्। यसबीचमा 3,816 को मृत्यु भइसकेको छ। 62,176 उपचारपछि स्वस्थ बनेका छन्। विश्व स्वास्थ्य संगठनले हाल विश्वभरका वैज्ञानिकहरूले 20 भन्दा बढी कोरोनाको भ्याक्सिन निर्माणका लागि अनुसन्धान गरिरहेको जनाएको छ। यसबीचमा कोरोनाबाट जोगिने उपायहरू अवलम्बन गर्न र कोरोनाबारे भ्रम नफैलाउन विश्व स्वास्थ्य संगठनले अनुरोध गरेको छ। अहिले विश्वका विभिन्न देशले कोरोना भाइरस रोक्न युद्ध स्तरमा काम थालेका छन्। कोरोना भाइरसले विश्व अर्थतन्त्र नै डगमगाएको छ। अहिलेसम्म यो भाइरसको कुनै उपचार पत्ता लागेको छैन। यो भाइरसले आक्रमण गर्नुभन्दा पहिला नै यसबारे सतर्क हुनु नै यसबाट बच्ने तरिका हो। यसबाट बच्न मास्कको प्रयोग गर्ने, नचिनेका मानिससँग कुरा गर्दा अलि परै बस्ने, हातले आँखा, मुख र नाक नचलाउने, बाहिरबाट आएपछि राम्रोसँग साबुन पानीले हात धुने जस्ता उपाय अपनाउन सकिन्छ। खोक्दा, हाछ्यौँ गर्दा टिस्यु पेपर प्रयोग गर्नुपर्दछ। यो भाइरस लागिहालेको खण्डमा सामान्य रुगाखोकी जस्तै पर्याप्त मात्रामा रसिलो खानेकुरा खाने, पर्याप्त मात्रामा आराम गर्ने र चिकित्सकको सल्लाह अनुसार यसलाई रोकथाम गर्ने औषधि सेवन गर्नुपर्छ। स्वास्थ्य ब्युरो, ABC news.